खरिदार तथा नायबसुब्बा परीक्षामा सहभागी सम्पूर्ण साथीहरूमा नमस्कार तथा शुभकामना। साथीहरू, मैले यहाँहरूमा मोडल क्वेसन सेट 3 लिएर उपस्थित भएको छु। पहिलो प्रश्न रहेको छ, युएनओको महासचिवहरूमा क्वाइट रिभोल्युसन नामक एजेन्डा प्रस्तुत गर्ने महासचिव को हुन्? र साथीहरू, यसको लागि चाहिँ सही एन्सर हुन्छ अप्सन नम्बर बी कोफी अन्नान हुन् है त। त्यसै गरी नै साथीहरू, बुट्रोस बुट्रोस घालीले चाहिँ कुन एजेन्डा ल्याएको थियो त? ल्याएको एजेन्डाको नाम चाहिँ के थियो त साथीहरू? An agenda for peace and development रहेको थियो। त्यसरी नै साथीहरू, एन्टोनियो गुटेरसले चाहिँ ल्याएको एजेन्डाको नाम चाहिँ के थियो त साथीहरू? An action for peace keeping रहेको थियो है त। 2 नम्बर प्रश्न रहेको छ, आफ्नो अक्षमा सबैभन्दा तीव्र गतिमा घुम्ने परिभ्रमण गर्ने ग्रह कुन हो भनेको छ। र साथीहरू, यसको लागि चाहिँ सही एन्सर हुन्छ अप्सन नम्बर डी है त। डी चाहिँ सबैभन्दा तीव्र गतिमा आफ्नो अक्ष घुम्ने ग्रह रहेको छ भने यसलाई लाग्ने समय चाहिँ कति रहेको छ त साथीहरू? यसलाई चाहिँ कति समय लाग्छ त? 9 घन्टा 55 मिनट लाग्छ है त। यसलाई चाहिँ जम्मा लाग्ने समय भनेको 9 घन्टा 55 मिनट लाग्छ भने साथीहरू, सबैभन्दा धेरै समय लाग्ने, सबैभन्दा कम, सबैभन्दा ढिलो आफ्नो अक्षमा घुम्ने ग्रह चाहिँ कुन रहेको छ त? शुक्र रहेको छ है त। शुक्र रहेको छ। आफ्नो अक्षमा घुम्नको लागि चाहिँ यसले कति समय लाग्छ त? समय लाग्छ त साथीहरू 143 दिन लाग्छ है त। 143 दिन लाग्छ जम्मा समय चाहिँ। 3 नम्बर प्रश्नमा रहेको छ, नेपालको पहिलो सामाजिक सञ्जाल हाम्रो पात्रो कहिले सामाजिक सञ्जालहरूको सूचीमा सूचीकृत भएको हो भनेको छ। र यसको लागि चाहिँ साथीहरू सही एन्सर हुन्छ अप्सन नम्बर ए है त। विक्रम सम्वत 2082 वैशाख 21 गते चाहिँ सूचीकृत भएको थियो। त्यसै गरी नै साथीहरू, टिकटक चाहिँ सामाजिक सञ्जालमा सूचीकृत कहिले भएको थियो त? टिकटकको सामाजिक सञ्जालमा सूचीकृत चाहिँ 2081 कार्तिकमा भएको थियो है त। यो पनि याद गर्नुहोला। त्यसै गरी नै साथीहरू, 4 नम्बर प्रश्नमा जान चाहन्छु। तलका भनाइ अध्ययन गरी सही विकल्प छान्नुहोस्। पहिलो भनाइरहेको छ, जेनजी आन्दोलन पश्चात भएको निर्वाचनको परिणामस्वरूप भएका हालका प्रधानमन्त्री बालेन्द्र शाह नेपालको व्यक्तिगत आधारमा 47औं प्रधानमन्त्री रहेको छ भनेको छ। यो चाहिँ साथीहरू व्यक्तिगतको आधारमा चाहिँ 47औं प्रधानमन्त्री भने होइन है त। व्यक्तिगतको आधारमा चाहिँ 40औं प्रधानमन्त्री रहेका छन् भने नियुक्तको आधारमा चाहिँ 47औं रहेको छ है त। र साथीहरू, यसमा चाहिँ नझुक्किनु होला। त्यसै गरी नै बीमा रहेको छ, उनले प्रतिनिधि सभाको निर्वाचनमा 68,348 मत ल्याई विजयी भएका थिए र यो चाहिँ सही रहेको छ। त्यसै गरी नै विक्रम सम्वत 2082 माघ 4 मा उनले काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएका हुन् र यो भनाइ पनि सही रहेको छ है त। र साथीहरू, यसको लागि चाहिँ हामीसँग सही अप्सन हुन्छ अप्सन नम्बर सी चाहिँ सही हुन्छ है त। 5 नम्बर प्रश्नमा जान चाहन्छु साथीहरू। 5 नम्बर प्रश्न रहेको छ, संविधानको धारा र धारा व्यवस्था सम्बन्धी जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस्। र पहिलो रहेको छ धारा 23। धारा 23 मा चाहिँ साथीहरू कुन रहेको छ त? निवारक नजरबन्द विरुद्धको हक रहेको छ। त्यसै गरी नै धारा 25 मा चाहिँ सम्पत्तिको हक रहेको छ। धारा 32 मा चाहिँ भाषा तथा संस्कृतिको हक रहेको छ भने धारा 42 मा चाहिँ सामाजिक न्यायको हक रहेको छ है त। र यसको लागि चाहिँ सही एन्सर हुने भयो अप्सन नम्बर सी चाहिँ सही हुने भयो है त। त्यसै गरी नै 6 नम्बर प्रश्नमा नेपाल प्रथम लिखित कानुन दस्तावेजका रूपमा रहेको म्याग्ना कार्टा कहिले भएको थियो भनेको छ। र साथीहरू, यसको लागि चाहिँ सही एन्सर हुन्छ अप्सन नम्बर सी सन् 1215 जुन 15 मा भएको थियो है त म्याग्ना कार्टा हस्ताक्षर चाहिँ। त्यसै गरी नै साथीहरू, म्याग्ना कार्टामा चाहिँ कतिवटा धारा रहेका छन् त? धारा चाहिँ साथीहरू कतिवटा रहेका छन् त? 63वटा रहेका छन् है।
त्यसै गरी नै शब्द कतिवटा रहेका छन् त साथीहरू? शब्द चाहिँ 4922वटा रहेका छन् है त। 4922वटा चाहिँ रहेका छन्। 7 नम्बर प्रश्नमा चलचित्र क्षेत्रको विश्वकै प्रतिष्ठित ओस्कर अवार्ड 2026मा उत्कृष्ट अभिनेताको उपाधि जित्न सफल व्यक्ति को हुन् भनेको छ है त। र साथीहरू, 7 नम्बरको लागि भने सही एन्सर हुन्छ option number A, Michael B Jordan रहन्छ है त। त्यसै गरी नै साथीहरू, उत्कृष्ट अभिनेत्रीमा चाहिँ को पर्न सफल भएका छन् त? जेसी बकली पर्न सफल भएका छन्, जेसी बकली। त्यसै गरी नै सन पेन चाहिँ साथीहरू सह अभिनेतामा है त, उत्कृष्ट सह अभिनेता, र एमी मेडिगन चाहिँ साथीहरू उत्कृष्ट सह अभिनेत्री चाहिँ जित्न सफल भएका छन् भने साथीहरू, उत्कृष्ट नेपालको तर्फबाट चाहिँ साथीहरू अस्कर अवार्ड 2026मा छनौट हुने कुन चलचित्र रहेको छ त? साम्बाला रहेको छ भने अस्कर अवार्ड 2026 जित्ने चलचित्र चाहिँ के रहेको छ त? वान ब्याटल आफ्टर एनदर भन्ने रहेको छ है त। त्यसै गरी नै 8 नम्बर प्रश्नमा विश्व सुरक्षित सहरहरूको सूचीमा नेपाल कतिौँ स्थानमा रहेको छ? साथीहरू, यो चाहिँ सही हुन्छ। यसको लागि चाहिँ सही एन्सर हुन्छ अप्सन नम्बर डी, 125औँ स्थानमा रहेको छ है त। त्यसै गरी नै साथीहरू, 99औँ स्थान भनेको चाहिँ नेपालको कुनको स्थान रहेको छ? खुसी सूचकाङ्क 2026को स्थान रहेको छ साथीहरू। त्यसै गरी नै यो 89औँ स्थान भनेको चाहिँ नेपालको आतङ्कवादी गतिविधि सूचकाङ्क 2026को स्थान रहेको छ है त। 68 चाहिँ साथीहरू ग्लोबल टेरोरिजम इन्डेक्स 2025को अवस्था रहेको छ है त साथीहरू, स्थान रहेको छ। 9 नम्बर प्रश्न रहेको छ, जोडा मिलाई सही उत्तर छान्नुहोस्। र यसमा विश्वविद्यालय र स्थापना दिवस रहेको छ, स्थापना मिति रहेको छ साथीहरू, जसमा चाहिँ पहिलो रहेको छ काठमाडौँ विश्वविद्यालय। काठमाडौँ विश्वविद्यालय चाहिँ विक्रम सम्वत 2048मा भएको थियो स्थापना। त्यसै गरी नै पूर्वाञ्चल विश्वविद्यालय चाहिँ साथीहरू विक्रम सम्वत 2050मा भएको थियो। पोखरा विश्वविद्यालय चाहिँ साथीहरू अप्सन नम्बर 3 है त, विक्रम सम्वत 2055मा। नेपाल संस्कृत विश्वविद्यालय चाहिँ विक्रम सम्वत 2043मा स्थापना भएको थियो र अप्सन नम्बर ए चाहिँ सही हुन्छ है त। त्यसै गरी नै 10 नम्बर प्रश्नमा रोबर्ट सुसम्यानद्वारा अवधारणा गरिएको युरोपियन युनियनका इनर सिक्स अन्तर्गत देहायका मध्ये कुन राष्ट्र पर्दैन भनेको छ। र नपर्नेमा चाहिँ साथीहरू अप्सन नम्बर सी डेनमार्क पर्दैन है त। डेनमार्क चाहिँ आउटर सिक्समा पर्छ साथीहरू। इनर सिक्समा पर्ने राष्ट्रहरू चाहिँ बिएफ इन जेल भनेर पढ्नुभयो होला। बिएफ इन जेल चाहिँ साथीहरू यसको फर्मुला रहेको छ। बी भनेको बेल्जियम, एफ भनेको फ्रान्स रहेको छ, आई भनेको इटली रहेको छ साथीहरू, अनि यान भनेको नेदरल्यान्ड, जी भनेको जर्मनी र याल भनेको चाहिँ लक्जमबर्ग है त। 11 नम्बर प्रश्न रहेको छ साथीहरू, 2078को जनगणना अनुसार सहरी जनसङ्ख्या नगरपालिकामा बसोबास गर्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? र साथीहरू यसको लागि चाहिँ सही आन्सर हुन्छ अप्सन नम्बर बी 66.17% रहेको छ। त्यसै गरी नै साथीहरू ग्रामीणमा बसोबास गर्ने जनसङ्ख्या, गाउँपालिकामा बसोबास गर्ने जनसङ्ख्या चाहिँ कति प्रतिशत रहेको छ त? 33.83% रहेको छ है त। 12 नम्बर प्रश्न रहेको छ, विश्व मौसम विज्ञान दिवस प्रत्येक वर्ष कुन तारिकमा मनाइन्छ भनेको छ साथीहरू। र यसको लागि चाहिँ सही आन्सर हुन्छ अप्सन नम्बर सी मार्च 23मा मनाइन्छ। त्यसै गरी नै यो मार्च 21मा चाहिँ साथीहरू जातिभेद उन्मूलन दिवस मनाइन्छ है त। जातिभेद उन्मूलन दिवस मनाइन्छ। त्यसै गरी नै साथीहरू मार्च 22मा चाहिँ कुन दिवस मनाइन्छ त? मार्च 22मा चाहिँ विश्व खानेपानी दिवस मनाइन्छ है त। 13 नम्बर प्रश्नमा प्रतिनिधि सभा निर्वाचन 2052को जम्मा 2275 सदस्यमध्ये 2052 भएपछि 2082को जम्मा 275 सदस्यमध्ये सबैभन्दा ज्येष्ठ सांसदको सांसद को हुन् भनेको छ। र साथीहरू, यसको लागि चाहिँ सही आन्सर हुने भयो अप्सन नम्बर बी है, अर्जुन नरसिंह केसी चाहिँ सबैभन्दा ज्येष्ठ सांसद रहेका छन्। भने साथीहरू, अर्जुन नरसिंह केसी चाहिँ कति वर्षीय उमेरका रहेका छन् त? कति वर्षीय उमेरका हुनुहुन्छ त? 78 है त, 78 वर्षीय हुनुहुन्छ। त्यसै गरी नै अनुष्का श्रेष्ठ भन्ने चाहिँ साथीहरू नेपालको प्रथम सङ्घीय सांसद भन्ने मिस नेपाल है त, पहिलो मिस नेपाल रहेका छन्। त्यसै गरी नै भूमिका श्रेष्ठ भन्ने चाहिँ साथीहरू, भूमिका श्रेष्ठ भन्ने चाहिँ नेपालकै पहिलो ट्रान्सजेन्डर महिला सांसद रहेका छन् त, ट्रान्सजेन्डर सांसद रहेका छन् सरी। त्यसै गरी नै महावीर पुन चाहिँ साथीहरू 2082 सालको स्वतन्त्रतर्फको एकमात्र उम्मेदवार सांसद रहेका छन् है त। त्यसै गरी नै 14 नम्बर प्रश्नमा नेपालका जाति र नाचका सम्बन्धमा जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेको छ। र पहिलो रहेको छ कलाङ नाच। कलाङ नाच चाहिँ साथीहरू कहाँ पर्दछ, कुन जातिको रहेको छ त? कलाङ नाच चाहिँ लिम्बू जातिको। घोप्टी नाच चाहिँ साथीहरू गुरुङ जातिको। धिनतामे नाच चाहिँ साथीहरू ज्यापु जातिको र तारबारी नाच चाहिँ थारू जातिको है त। र सही तरबारी नाच चाहिँ थारू जातिको र सही अप्सन हुन्छ अप्सन नम्बर ए चाहिँ सही हुन्छ। 15 नम्बर प्रश्न, पछिल्लो तथ्याङ्क 2026 अनुसार बाघको सङ्ख्याको आधारमा कुन क्रम सही रहेको छ भनेको छ है त साथीहरू। र यसको लागि भने सही अप्सन हुन्छ साथीहरू अप्सन नम्बर सी है त। सबैभन्दा बढी चाहिँ भारतमा रहेको छ, त्यसपछि रसिया, इन्डोनेसिया र नेपालमा है त। भारतमा चाहिँ कतिवटा रहेका छन् त साथीहरू बाघको सङ्ख्या? बाघको सङ्ख्या कति रहेको छ त? 3167 है त, 3167 वटा रहेका छन् भने नेपालमा चाहिँ कतिवटा रहेका छन् त? 355 वटा है त। 355 वटा चाहिँ नेपालमा रहेका बाघ रहेका छन् है त। त्यसै गरी नै 16 नम्बर प्रश्नमा रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 को तथ्याङ्क अनुसार नेपालमा आधारभूत खानेपानीको पहुँच कति प्रतिशत रहेको छ? र साथीहरू, यसको लागि भने सही आन्सर हुन्छ अप्सन नम्बर ए है त। अप्सन नम्बर ए 96.85% रहेको छ। त्यसै गरी नै साथीहरू, यो 99%, 99% भनेको चाहिँ विद्युतको पहुँच पुगेको परिवारको सङ्ख्या रहेको छ, प्रतिशत रहेको छ साथीहरू। त्यसै गरी नै साथीहरू, यो 46.08% भनेको चाहिँ नेपालको कुल वन क्षेत्र रहेको छ है त, आर्थिक सर्वेक्षण 2081-82 को। यी तथ्याङ्कहरू पनि हेर्नुहोला, सोध्न सक्छ। 17 नम्बर प्रश्नमा तलका कथनहरू विचार गर्नुहोस्। पहिलो कथन रहेको छ, सगरमाथाको उपनाम the third पोल राख्ने व्यक्ति माइकल वर्क हुन् भनेको छ, यो चाहिँ सही रहेको छ। ग्रिनविचदेखि अन्तर्राष्ट्रिय तिथि रेखा 12 घन्टाको फरक रहेको छ, यो पनि सही रहेको छ है त। र हामीसँग चाहिँ सही अप्सन हुने भयो अप्सन नम्बर डी चाहिँ सही हुने भयो। साथीहरू, भिडियो कस्तो लागिरहेको छ आफ्नो सल्लाह सुझाव प्रतिक्रिया भने कमेन्ट गर्नुहोला है त साथीहरू। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। मैले यहाँहरूमा सकेसम्म धेरैभन्दा धेरै जानकारी दिने प्रयास गर्ने गरेको छु र भिडियोलाई लाइक भने गर्नुहोला है साथीहरू। लाइक गर्न चाहिँ एकदम फ्री रहेको छ, लाइक गरेर मलाई समर्थन पनि गर्नुहोला। र 18 नम्बर प्रश्नमा नेपालको किराँतकालको राजा र ती राजासँग सम्बन्धित घटनाबीच जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस् भनेको छ। र जसमा चाहिँ पहिलो रहेको छ यतापट्टि राजा रहेको छ, यतापट्टि चाहिँ घटना रहेका छन्। हुमतीको पालामा चाहिँ साथीहरू, हुमतीको पालामा चाहिँ महाभारत युद्ध भएको थियो। त्यसै गरी नै जितेदास्तीको पालामा चाहिँ गौतम बुद्ध नेपाल आएको। स्त्रुकको चाहिँ साथीहरू पालामा चाहिँ के घटना भएको थियो त? सम्राट अशोक नेपाल आएको भने जिग्रोको समयमा चाहिँ गोकर्णमा शासन केन्द्र सारेको है त। र साथीहरू, यसको लागि चाहिँ सही आन्सर हुन्छ अप्सन नम्बर सी है त। 19 नम्बर प्रश्नमा नेपालको इतिहासमा भण्डारखाल पर्व हुँदा तत्कालीन प्रधानमन्त्री को थिए भनेको छ है त। र साथीहरू, यसको लागि भने सही आन्सर हुन्छ अप्सन नम्बर ए है त, जङ्गबहादुर राणा रहेका थिए भने साथीहरू, फत्तेजङ शाह भएको बेलामा चाहिँ, फत्तेजङ शाह प्रधानमन्त्री भएको बेलामा चाहिँ कोट पर्व भएको थियो। त्यसै गरी नै रणदीप सिंह भएको बेलामा चाहिँ, रणदीप सिंह प्रधानमन्त्री भएको बेलामा चाहिँ 38-42 सालको है त, 38 सालको 42 सालको दुईटा पर्व भएको थियो। त्यसै गरी नै चन्द्र शमशेर प्रधानमन्त्री भएको बेलामा चाहिँ साथीहरू मकै पर्व भएको थियो है त। यो कुराहरू पनि याद गर्नुहोला। 20 नम्बर प्रश्न रहेको छ, षडानन्द राष्ट्रिय पुरस्कार 2082बाट पुरस्कृत व्यक्ति को हुन् भनेको छ है त। र साथीहरू, यसको लागि भने सही आन्सर हुन्छ अप्सन नम्बर सी है त। त्यसै गरी नै कृष्ण प्रधानले चाहिँ 2082 सालको भैरव पुरस्कार प्राप्त गरेका थिए। त्यसै गरी नै विवश पोखरेलले चाहिँ भैरव प्रतिभा पुरस्कार 2082 है, विवश पोखरेलले चाहिँ। त्यसै गरी नै साथीहरू, रमेश भूषालले चाहिँ पद्मश्री साहित्य पुरस्कार 2082 प्राप्त गरेका थिए है त। त्यसै गरी नै साथीहरू, 21 नम्बर प्रश्न रहेको छ, खनिया ताल कुन जिल्लामा अवस्थित रहेको छ? र साथीहरू, यसको लागि सही आन्सर हुन्छ अप्सन नम्बर डी है त, कैलाली जिल्लामा अवस्थित रहेको छ। कैलालीमा अवस्थित तालहरूको नाम चाहिँ के के रहेको छ त साथीहरू? कैलालीमा अवस्थित तालहरू चाहिँ जोखर ताल भनिरहेको छ, घोडाघोडी ताल भनिरहेको छ र पुरैना ताल भनिरहेको छ है त। यो कुरा पनि याद गर्नुहोला। त्यसै गरी नै 22 नम्बर प्रश्नमा तलका कथनहरू विचार गर्नुहोस् भनेको छ। पहिलो कथनमा रहेको छ साथीहरू, लिच्छवी कालका प्रसिद्ध राजा अंशुवर्मा ठकुरी वंशका थिए। यो चाहिँ सही रहेको छ है त। उनले अभिलेख राख्ने प्रचलन ल्याएका थिए भनेको छ है त। यो भन्ने साथीहरू गलत रहेको छ। अभिलेख राख्ने प्रचलन ल्याएको चाहिँ कसले हो त? मानदेवले ल्याएको हो। त्यसै गरी नै साथीहरू अर्को रहेको छ, बच्चाको सालनाल काट्ने चलन ल्याउने राजाका रूपमा चाहिँ उनलाई चिन्दछ भनेको छ। यो पनि सही रहेको छ। र हामीसँग चाहिँ सही अप्सन हुन्छ साथीहरू अप्सन नम्बर सी है त, आइआई मात्र भेटिक भन्ने। 23 नम्बर प्रश्न रहेको छ, कुन सार्क मुलुकको मुद्रा टाका हो भनेको छ है त। सार्कको मुद्राको नाम पनि यहाँलाई सोध्न सक्छ र यसको लागि भने सही आन्सर हुन्छ अप्सन नम्बर ए है त, बङ्गलादेशको चाहिँ टाका रहेको छ भने श्रीलङ्का र साथीहरू पाकिस्तानको चाहिँ रुपी रहेको छ है त। श्रीलङ्का र पाकिस्तानको चाहिँ रुपी रहेको छ भने भुटानको चाहिँ के रहेको छ त? भुटानको चाहिँ गुल्म भनिरहेको छ है त, गुल्म भनिरहेको छ, गुल्म गुल्म है त, मैले लेखिदिन्छु, गुल्म रहेको छ। 24 नम्बर प्रश्न रहेको छ साथीहरू, लिपुलेख तथा लिम्पियाधुरा समावेश गरिएको नेपालको नयाँ नक्सा प्रतिनिधि सभाबाट कहिले पारित भएको थियो भनेको छ है त। र साथीहरू 24 नम्बर प्रश्नको लागि भने सही आन्सर चाहिँ यही भइहाल्यो, 2077 जेठ 31 मा है त। त्यसै गरी नै साथीहरू 2077 जेठ 5 मा चाहिँ नयाँ नक्सा सार्वजनिक गर्ने सरकारको निर्णय तथा राजपत्रमा चाहिँ प्रकाशित र जारी गर्ने चाहिँ मन्त्री परिषदबाट चाहिँ नयाँ नक्सा स्वीकृत गरेको मिति रहेको छ है त साथीहरू। त्यसै गरी नै अर्को प्रश्नमा जान चाहन्छु। अर्को प्रश्न रहेको छ, क्यालकुलेटरको आविष्कार कसले गरेका हुन्? र साथीहरू यसको लागि चाहिँ सही आन्सर हुन्छ अप्सन नम्बर बी, पास्कलले गरेका हुन्। ल्यारी पेजले चाहिँ साथीहरू गुगलको आविष्कार गरेका थिए। त्यसै गरी नै मार्टिन कुपरले चाहिँ मोबाइलको आविष्कार गरेका थिए र रिचार्ड गटलिनले चाहिँ साथीहरू रिचार्ड गटलिनले भने मेसिन गनको आविष्कार गरेका थिए है त। 26 नम्बर प्रश्नमा रहेको छ, यहाँ जोडा मिलाउनुहोस् भनेको छ। यतापट्टि रासायनिक नाम र यतापट्टि चाहिँ भिटामिनको नाम रहेको छ। निकै नै महत्त्वपूर्ण टपिक पनि रहेको छ साथीहरू, बारम्बार सोधेको टपिक हो। र यसमा चाहिँ जोडा मिलाउँदाखेरि भिटामिन ए चाहिँ रेटिनल, त्यसै गरी नै भिटामिन बी चाहिँ साथीहरू थायमिन, भिटामिन सी चाहिँ एस्कर्बिक एसिड र भिटामिन डी चाहिँ टोकोफेरल रहेको छ। र सही अप्सन भने अप्सन नम्बर सी चाहिँ सही अप्सन हुन्छ है त। त्यसै गरी 27 नम्बर प्रश्न रहेको छ साथीहरू, तलका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्।
पहिलो भनाइरहेको छ, नेपाल उद्योग परिषद गठन 1995मा भएको हो र यो चाहिँ साथीहरू भनाइ गलत रहेको छ। 1995 नभएर 1993 मङ्सिर 9मा भएको थियो है त। र यो चाहिँ गलत भयो। नेपालको पहिलो उद्योग विराटनगर जुट मिल हो र यो चाहिँ सही रहेको छ। र साथीहरू यसको लागि चाहिँ सही अप्सन हुने भयो अप्सन नम्बर बी है त। बी मात्र ठिक भनिरह्यो। त्यसै गरी नै 28औं प्रश्न रहेको छ, सगरमाथा आरोहण गर्ने प्रथम विदेशी सर एडमन्ड हिलरी कुन मुलुकका नागरिक हुन् भनेको छ। र साथीहरू यसको लागि चाहिँ सही एन्सर हुन्छ अप्सन नम्बर बी है त। त्यसै गरी नै साथीहरू कञ्चनजङ्घा आरोहण गर्ने प्रथम विदेशी चाहिँ को रहेका छन् त? जोर्ज ब्यान्ड रहेका छन् है त। जोर्ज ब्यान्ड रहेका छन्। अब 29 नम्बर प्रश्नमा रहेको छ, तलका मध्ये कुन पहिलो स्तरको नदी होइन भनेको छ। पहिलो स्तरको नदी चाहिँ कुन होइन त साथीहरू? अप्सन नम्बर डी मेची नदी रहेको छैन। मेची नदी चाहिँ साथीहरू महाभारत पर्वतबाट चाहिँ उत्पत्ति भएको दोस्रो स्तरको नदी रहेको छ। यो चाहिँ प्रथम स्तरको नदी चाहिँ होइन, यो चाहिँ सही अप्सन हुने भयो है त। त्यसै गरी नै 30औं प्रश्न रहेको छ साथीहरू, सन् 2026मा आयोजना हुने आइसिसी T20 यो चाहिँ हुने भएको आइसिसी T20 विश्वकप आइसिसी T20 world cup कुन देशमा हुँदैछ भनेको छ। र यो चाहिँ साथीहरू कहाँ हुँदैछ त? यसको चाहिँ साथीहरू एन्सर कमेन्ट गर्नु होला है त। र साथीहरू भिडियो कस्तो लाग्यो, यहाँहरूलाई सल्लाह सुझाव छ भने प्रतिक्रिया पनि गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु साथीहरू। भिडियोलाई लाइक गर्न पनि मलाई समर्थन गर्नुहोला साथीहरू। लाइक गर्न चाहिँ फ्री रहेको छ। र साथीहरू भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आजको यस भिडियोबाट भने म बिदा हुन चाहन्छु साथीहरू। हस् त, धन्यवाद, नमस्कार।